शक्तिशाली खस साम्राज्यको राजधानी पनि हो सींजा। स्याउ, सिमी, ओखर र मार्सी चामल संसारभर प्रख्यात छन्। यो पढ्नु परेको छ, म पढेर सुनाउँछु तपाईँहरूलाई, सँगै बसेर पढौँ होइन। सुनौ है त, सुनौ है। नेपाली भाषाको उद्गम स्थल हो यो सींजा उपत्यका। नेपाली भाषाको उद्गम स्थल हो यो सींजा उपत्यका। शक्तिशाली खस साम्राज्यको राजधानी पनि हो सींजा। शक्तिशाली खस साम्राज्यको राजधानी पनि हो सींजा। यहाँका कनका सुन्दरी मन्दिर, भैरवनाथ, केदारनाथ, पाण्डव गुफा, विराट दरबार र हिमा नदीसँगै जुम्लाको चन्दननाथ मन्दिर बौद्ध लगायतका पर्यटन प्रवर्धन गर्न आवश्यक छ। यहाँका स्याउ, सिमी, ओखर र मार्सी चामल संसारभर प्रख्यात छन्, हो कि होइन? फेरि सुनौ, यहाँका स्याउ, सिमी, ओखर र मार्सी चामल संसारभर प्रख्यात छन्। यो सींजा महोत्सवको आयोजक सींजा सञ्चार केन्द्र र यसका अध्यक्ष मोहन विक्रम शाहीज्यू, यस महोत्सवको संरक्षण गर्ने सहयोग गर्ने सींजा गाउँपालिका अध्यक्ष पूर्ण प्रसाद धिताल, यो कार्यक्रम भइरहेको वडा नम्बर 2 का अध्यक्ष तीर्थ ओड लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सिजावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद छ। मोहन विक्रम शाही महोत्सव संयोजक हुनुहुन्छ। एकदम मलाई चाहिँ मन पऱ्यो कुरा चाहिँ फेरि पनि रिपिट गर्छु तपाईँहरूलाई, मलाई फेरि मन पर्यो यो फोनदेखि पनि भन्न चाहन्छु। नेपाली भाषाको उद्गम स्थल हो यो सींजा उपत्यका। शक्तिशाली खस साम्राज्यको राजधानी पनि हो। यहाँका कनका सुन्दरी मन्दिर, भैरवनाथ, केदारनाथ, पाण्डव गुफा, विराट दरबार र हिमा नदीसँगै जुम्लाको चन्दननाथ मन्दिर, तातोपानी लगायतका पर्यटकीय स्थलहरूको प्रवर्धन गर्न आवश्यक छ, हो कि होइन? यहाँका स्याउ, सिमी, ओखर र मार्सी चामल संसारभर प्रख्यात छन्। ओके, र यो चिजलाई हामी संसारभर देखाउनेछौँ, सबैलाई सुनाउनेछौँ, देखाउनेछौँ। र आज मेरो फेसबुकको लाइभबाट पनि सम्पूर्ण नेपालीहरूले हेर्नु होला। हामी नेपाली भाषाको उद्गम क्षेत्रमा आएका छौँ। खस भाषा, नेपाली भाषाको उद्गम स्थल सिजामा म आएको छु। यसको लागि सम्पूर्ण धन्यवाद छ। धन्यवाद, धेरै धेरै धन्यवाद यो मायाको लागि। तपाईँहरूको सम्पूर्ण जनताहरूको माया लागिरहोस्, आशीर्वाद लागिरहोस्। जसरी आज आमा बुवाहरू यसरी बिहानदेखि बसिदिनु भएको छ, पल बाबु आउँदै हुनुहुन्छ भनेर, यसरी नै सधैँ माया गरिरहनु होला। फेरि पनि आउनुभयो तपाईँको ठाउँमा, यो ठाउँमा मलाई अति नै आउनु मन थियो, सो आउनु पाएँ र भाइ बहिनीहरूलाई पनि एकदमै माया छ।